सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि मैले यहाँहरू माझमा यो अर्को रुपै मोहनी नारायण रुपै मोहनी यो मिठो एकदमै प्रचलित लोकप्रिय गीतमा भजन बनाइएको छ, जो चक्रपाणी सापकोटाज्यूले गाउनुभएको छ। उहाँले गाएअनुसार मैले यहाँहरूलाई शब्द टिपोट गरेर सिकाउँदैछु। एकदमै सजिलो छ, हामीले दुई लाइन बजाउन मात्रै जाने पुग्छ र दुई लाइन पनि एकदमै सजिलो छ गाउन बजाउनको लागि। त्यस्तो धेरै स्वरहरू हिँडेको डुलेको भन्ने त्यस्तो छैन, मिठो छ भजन। हामी गाएर छमछम नाच्न गाउन बजाउन सक्छौँ। यो एफ शार्पबाट गाइएको छ। अहिले मैले एफ शार्पबाटै धुन बजाएर सुनाएँ। यही ठाउँबाट एकपटक हेरौँ। सिडिइएफ एफ शार्प लिने, यहाँबाट पहिलो स्थान यसलाई एक मान्ने, 2 3 4 5औँ स्थानमा थिच्ने, 6 7 8औँ स्थानमा यसरी क्रमबद्ध रूपले गनेर थिच्ने मेजर कर्ड बन्दछ। अर्थात् सा ग प भन्ने गरिन्छ। अर्थात् पाश्चात्य संस्कार अनुसार 1 3rd 5th भनिन्छ मेजर कर्डको लागि। 1 यो थर्ड हो, यो फिफ्थ हो, यो फर्स्ट भयो, यो सेकेन्ड रे ग थर्ड भयो, अनि यो फोर्थ नोट, यो फिफ्थ नोट, 1 3rd 5th यसरी लिन सकिन्छ। आउनु सुरु गरौँ। सजिलो छ एकदमै। यहाँहरूले सारेगम बुझ्नु हुँदैन भने पनि म एकदमै सजिलोसँग यहाँबाट बताउँदाखेरि बजाउन सक्नुहुनेछ। यसमा प्रयोग हुने एउटा यो सेतो स्वर प्रयोग छ, यो म स्वर हुन आउँछ। त्यसै गरी यो साको यतापट्टि यो नि स्वर प्रयोग हुन आउँछ। यो दुईवटा स्वर तलको प्रयोग हुन्छ। बाँकी यो पहिलो कालो, यो दोस्रो एफ शार्पबाट मान्दा जस्तो पहिलो यो भयो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ कालो, फेरि पहिलो दोस्रो, यो प्रयोग हुन्छ। त्यसकारण सा रे ग प ध यति कालोको प्रयोग, निको अनि यो मको स्वर प्रयोग हुन्छ। आउन सुरु गरौँ। रुपै गर्दा सारे हुन्छ, रुपै अब मोहनी, मोहनी, सजिलो छ एकदमै। रुपै मोहनी, अब कृष्ण गर्दा कृष्ण यो भयो। फेरि रुपै मोहनी दोहोरिन्छ, अर्को दोहोरिने रुपैमा रुपै पध गयो, रुपै मोह प म भयो, मोह प म गमा आउने, मोह नि गर्ने, नि रे ग सा, यो प्रकारले ग स्वरमा लगेर सामा ल्याइन्छ। यसमा अलिकति केही गायकीको कुराहरू छ, यसलाई एकपटक म यसरी गाएर बजाएर सुनाउँछु। रुपै रुपै मोहनी नारायण कृष्ण भनिएको छ यसमा। रुपै मोहनी कृष्ण रुपै मोहनी रे ग रे सा, अनि रेलाई स्पर्श गरेर सामा आइन्छ। अब यो यदि कठिन भयो भने एकैछिन रेमा रोक्ने अनि सामा आउँदा पनि यसको भाव चाहिँ त्यति साह्रो एकदमै मरेर आउँदैन। त्यसकारण अब एकदमै न्यायोचित हिसाबले गाउन चाहिँ रे ग रेलाई स्पर्श गरेर सामा आउने नि यसरी आउनु पर्यो। अब कमसेकम रुपै मोहनी गरेर रेमा अलि बेर लम्ब्याउनु अनि सामा आउँदा हुन्छ। अब यो गीत बेसरी सुन्नुभयो भने राम्रोसँग दिमागमा छाप बस्छ। अब तल्लो लाइन छ, हातमा सारे भयो, हातमा बन्सी गर्दा यहाँ ममा बन्सी, शिरमा प म भयो, शिरमा मुकुट गरे भयो। फेरि यहाँसम्म एकपटक हेरौँ। यो तल्लो लाइन बुझ्नुभयो भने अन्तराको यही धुनमा छ। हातमा बन्सी शिरमा मुकुट अनि कति सुहाउने, अब यो निको प्रयोग भयो। हातमा योमा बन्सी शिरमा मुकुट।
यसरी एकपटक फेरि हातमा बन्सी शिरमा पमा लिने, शिरमा मुकुट कति सुहाउने रे निसा सुहाउने। यसरी राम्रोसँग गाउन बजाउन सकिन्छ। अब यो लाइन बुझियो भने जस्तो हातमा बन्सी भन्ने ठाउँमा अन्तराको हातमा तिम्रो, हातमा तिम्रो मिल्न गयो। अब के अरे हातमा बन्सी भनियो, अब शिरमा मुकुट कति सुहाउने, शिरमा मुकुट कति सुहाउने, यहीसँग सुनको बन्सी तान भरौला, योसँग मिल्न जान्छ। एकदमै सजिलो छ र माथिल्लो लाइन जस्तो छ, दोस्रो लाइन उस्तै छ। त्यसकारण एकपटक म यसरी सरर देखाउँछु। हातमा तिम्रो सुनको बन्सी अनि तान भरौला, यो भयो। अब तलको लाइन पनि हातमा तिम्रो भने चाहिँ गोपिनीको मिल्न जाने भयो। गोपिनीको घरमा बसी तान भरौला, ए घरमा बसी भजन गाउँला, भजन गाउँला, यो मिल्न जाने भयो। भजन गाउँला, तान भरौला भन्ने ठाउँमा भजन गाउँला। यो हामीले एफसारबाट हेरियो। यो हामीले यदि सारेगम चिने छैनौँ भने पनि यसरी सजिलोसँग गाउन बजाउन सकिन्छ। अब यही चिजहरू हामी अन्य विविध ठाउँहरूबाट सजिलोसँग गाउन बजाउन सकिन्छ। जस्तो एफ, ई, डी सार्प, केही कर्डहरू चेन्ज गर्न जरुरी हुन्छ। जस्तो ईबाट हेर्नुहुन्छ भने सारे रुपै मोहनी कृष्ण रुपै मोहनी। अब हातमा बन्सी शिरमा पम भयो, शिरमा मुकुट कति सुहाउने, यसरी गाउन बजाउन सकिन्छ। अब यही चिजहरू जस्तो बन्सी बजाउने कृष्ण बन्सी बजाउने भनिएको छ, रुपैको मुनतिर सानो अक्षरमा बन्सी लेखिदिएको छु, मोहनीको मुनतिर बजाउने कृष्ण कृष्ण भइहाल्यो, रूपको बन्सी भनेर यसरी लेखिदिएको छु मैले। त्योसँग त्यो शब्दसँग त्यो मिल्ने भनेर लेखिदिएको हो। त्यो मोहनी भन्ने ठाउँमा जे स्वर लागेको छ बजाउने बजाउनेमा हामीले त्यही स्वर प्रयोग गरेर गाउन बजाउन सकिन्छ। यो सजिलो उपाय लगाइदिएको छु। अब यही चिज हामीले आफूले रियाज गर्ने ठाउँहरूबाटै सरगम हेरेर सजिलैसँग गाउन बजाउन सकिन्छ। जस्तो कि अब सीबाट हेरियो मानौँ, हामीले सारे ग म प ध नि सा नि ध प म ग रे सा सीबाट चिनेछौँ, यो सा रे ग म प ध नि सा चिनेछौँ, सजिलो। अब यहीँबाट बजाउन सिक्छु भन्नुहुन्छ भने पनि जस्तो रुपै मोहनीमा के छ, रुपैमा सारे छ, यो रुपै भयो। मोहनी गर्दा के छ, रे प प मोहनी, कृष्ण गर्दा प म कृष्ण, यो भयो। रुपै गर्दा प ध रुपै, मोहनी गर्दा प म ग मोहनी हुने भयो। यो प्रकारले सजिलैसँग गाउन बजाउन सकिन्छ। 1 2 3 4 5 यो 6 मात्राको तालमा रहेको छ। हवस् त अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।